नमस्कार दर्शक महानुभावहरू, स्वागत छ यहाँहरूलाई स्कोर चौतारीमा। दशैंको रमाइलोपन अझै सेलाएको थिएन, घर घरमा टीका र जमरा सुक्दै थिए। त्यही बखत हाम्रो नेपाल क्रिकेट टिमले सारजाह युएईमा संसारभरका नेपालीको मुहारमा गर्वको उज्यालो ल्यायो। त्यो थियो युनिटी कप र प्रतिद्वन्द्वीको दुई दुई पटकको विश्वविजेता वेस्ट इन्डिजको सिनियर टिम। हामी साना देशका तर मन र जोशमा ठुला। नेपालले पहिलो खेलमा नै वेस्ट इन्डिजलाई झट्का दियो। त्यसपछि दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै लगातार दुई खेल जित्यो। दोस्रो खेलमा त वेस्ट इन्डिजलाई 88 रनमै अल आउट गरेर इतिहास नै रचेको थियो, एउटा टेस्ट राष्ट्रलाई हराउने। त्यो क्षणमा नेपालले संसारलाई देखायो, हामी डराउँदैनौँ, हामी भिड्दैछौँ। ट्रफी उठाइयो र युनिटी कपको नाममा रह्यो। अन्तिम खेल हारे पनि त्यस्तो केही फरक परेन, किनकि दुई दुई पटकको विश्वविजेता वेस्ट इन्डिजलाई हराउने साहस नेपालले देखाइसकेको थियो। यही जोस र यही आत्मविश्वास लिएर नेपाल पुग्यो अर्को यात्रामा, ICC T20 World Cup Asia qualifier, जुन ओमनमा भइरहेको थियो। नेपालको पहिलो खेल कुवैत विरुद्ध दिपेन्द्र, कुशल, आसिफ, गुलशन सबैले दमदार प्रदर्शन गर्दै नेपालको शानदार जित निकाल्यो। त्यसपछि दोस्रो खेलमा जापानलाई सहजै पराजित गर्दै नेपाल सुपर सिक्समा प्रवेश गर्यो। अब सुरु भयो वास्तविक रोमाञ्च, सुपर सिक्स स्टेज। पहिलो खेलमा बलियो टिम युएई विरुद्ध भिडन्त। युएईले नेपाललाई 140 रनमै समेट्यो, तर नेपाली आत्मबल कहिल्यै हराएन। अन्तिम ओभरमा 10 रन चाहिएको बेला त्यही समयमा दिपेन्द्र सिंह ऐरीको अद्भुत प्रदर्शनले नेपालले इतिहास रच्यो। एक रनले नेपालले त्यो म्याच आफ्नो कब्जामा लियो। त्यो खेलले हरेक नेपालीको मुटु हल्लाइदियो। टिभी अगाडि बसेका लाखौं फ्यानहरू उत्साहित भएर चिच्याए, जय नेपाल, जय नेपाल भन्दै। दोस्रो खेलमा पनि यस्तै हृदय थाम्ने क्षणहरू, जहाँ गुलशनको अलराउन्डर प्रदर्शन, दिपेन्द्रको शानदार बलिङ र फिल्डिङ, कुशल भुर्तेलको आक्रमक ब्याटिङ र आसिफ शेखको स्थिर इनिङ, सन्दीप लामिछाने, ललित राजवंशी र नन्दन यादवको बलिङ स्पेसले नेपाललाई अर्को रोमाञ्चक जित दिलायो। र अन्तिम खेलमा सामोआ विरुद्ध नेपालले 124 रनको विशाल जित निकाल्दै केवल जित मात्र होइन, वर्ल्ड कप क्वालिफायर ट्रफी पनि आफ्नो काखमा ल्यायो। एक खेल पनि नहारी 10 अङ्कका साथ नेपाल फेरि चम्कियो। यो चोटि तिहारको उज्यालोसँगै नेपालभर गर्वको रौनक फैलियो। दशैंबाट सुरु भएको यो यात्रा तिहारमा आइपुग्दा पनि नेपालीको मुहारमा केवल खुसी नै खुसी। नेपालले फेरि प्रमाणित गर्यो, यो हो असली गोर्खालीको तागत। यो जित केवल क्रिकेटको होइन, यो जित आत्मबलको, विश्वासको र देशप्रेमीको प्रतीक हो। तर यो यात्रा यहीँ सकिँदैन, किनभने अब सुरु हुँदैछ अर्को अध्याय। ICC World Cup League 2, UAE, USA र नेपालको बीच अक्टोबर 27 देखि युएईमा हुने यो श्रृङ्खला पनि नेपालले फेरि गर्जिनेछ। हामी सबै नेपालीहरूको एउटा आवाज, नेपाल तिमीले इतिहास लेख्दैछौ। नेपालका सम्पूर्ण खेलाडीलाई हाम्रो सलाम, सम्पूर्ण देशको आशीर्वाद। वर्ल्ड कप 2026मा नेपालको झन्डा विश्व मञ्चमा फरफराओस्। जय नेपाल, जय नेपाली क्रिकेट।